यो चाहिँ हाम्रो मालेपाटन हो है, पुरा मालेपाटन आजभोलि पुरा सुनसान छ। यहाँ चाहिँ पसलहरू पनि छ बिचबिचमा। लगभग अब म यहाँ चोकमा पुग्न लागिसकेको छु। हजुरहरूलाई म यहाँ चोकमा देखाउने छु। यो चाहिँ यहाँको स्कुल रहेको छ, शान्तिनिकेतन। आजभोलि यहाँ लकडाउनले गर्दाखेरि पुरा बन्द, सुनसान छ, पुरा सुनसान सुनसान सुनसान। के गर्ने, एक वर्ष त्यतिकै गइहाल्यो बच्चाहरू। म चाहिँ अब हाम्रो यहाँ चोकमा आइपुगेको छु। यहाँ मेरो साथीले वेट गर्दैछ, खै कता छ यहाँनिर। उहाँबाट मेरो साथी यहाँ चोकमा कुरेर बसिरहेको छ। सारामै यहाँ। म चाहिँ मेरो साथीसँग भेट भइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ मेरो चोकमा, मेरो चोक त भन्नु पऱ्यो, अब म बसेपछि मेरो चोक भन्नु पऱ्यो। यो चाहिँ यहाँको मार्केटहरू रहेको छ यहाँतिर। यो पुरा यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, सुनसान छ पुरा। साथीको गाडी गएको छैन, सुनसान छ। अब यहाँबाट अब हामी यहाँ फेवाताल गइराखेको छौँ। फेवाताल गइसकेपछि चाहिँ म हजुरहरूलाई देखाउनेछु ल। धेरै दिनपछि हामी साथीहरू सबै मिलेर यसो घुमघाम गर्छ है आज फेवातालको डाँडा काँडामा। यहाँ चाहिँ हाम्रो साथी नयाँ गाडी किनेको शुभकामनामा जे होस् हामीलाई घुमाउन लाग्नु भएको छ।
के अरे उसका ट्याक्सी चाहियो भने सम्पर्क गर्नु होला भन्यो न।
पोखरामा आयो भने विशेष सम्पर्क गर्नु होला हजुरहरूले पनि। टुरिस्ट चाहिँ हामी छँदैछौँ है गाइजहरू।
हाई गाइजहरू, म देख्दिनँ है।
यो चाहिँ हाम्रो मालेपाटन, के अरे मालेपाटन होइन, मालेपाटनदेखि सुरु भइसकेको छ है गाइजहरू। अब घुम्न जाँदैछौँ हामी आज यसो पोखरा फेवातालतिर। यो चाहिँ यहाँ जिरो, पृथ्वी चोकदेखि यता जिरो, जिरोभन्दा मतलब यानि कि सेन्टर भयो होइन, यानि कि हाम्रो यो हाइवे बागलुङ जाने बाटो हो जे होस्। यसपछि हामी यता साइडतिर लाग्दैछौँ। यहाँबाट चाहिँ हाम्रो बाटो फेवाताल जानेको रहेको छ। आजभोलि गाडीहरू नहिँड्नको कारणले गर्दाखेरि यसो सुनसान सुनसान इलाका, पुरा गाडीहरू पनि हिँड्दैन यहाँबाट। हामी चाहिँ अब लगभग यहाँबाट फेवाताल नजिक नजिक आइपुगेका छौँ। हामी चाहिँ यहाँ फेवातालको नजिक नजिक आइसकेका छौँ है गाइजहरू। यहाँदेखि अब चाहिँ यो चाहिँ सेन्टर भाग रहेको छ। यतातिर यो यतातिर चाहिँ यहाँबाट चाहिँ मेरो घर गाउँतिर जाने बाटो हो चाहिँ यो। अहिले आउँदाखेरि चाहिँ हामीहरू यहाँ फेवातालतिर घुम्नेछौँ। यो चाहिँ मेरो गाउँ जाने बाटो है गाइजहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। फेवातालको छेउछेउबाटै जान्छ हाम्रो गाउँ जाने बाटो, देखाउने छु हजुरहरूलाई अहिले। पुरा देख्न सक्नुहुन्छ। सुनसान छ यार पुरा आजभोलि, होइन?
200 2 घन्टा पुग्यो बल्ल बस्दैन छोरा।
यो चाहिँ यहाँ टुरिस्टहरू आउने इलाका जस्तै हो है, ठाउँहरू हो यो चाहिँ। यो चाहिँ हाम्रो गाउँ जाने बाटोको साथ साथमै यहाँ पुरा यो टुरिस्ट इलाका पनि हो। टुरिस्टहरू आउँछ धेरै जसो यो ठाउँमा चाहिँ बस्नको लागि। आजभोलि चाहिँ पुरा सुनसान छ, पुरा यो होटलहरू सब बन्द छ यहाँ, पुरा यताउता पुरा सुनसान सुनसान। अब चाहिँ यहाँदेखि चाहिँ पुरा फेवातालको सिनहरू देखेछ है। यो चाहिँ पुरा फेवातालको सिन हो है। यो हामी जाने बाटो, मेरो गाउँ जाने बाटो पनि हो साथसाथमै। र पुरा सिनहरू चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले यहाँबाट। लेक साइड भनेर भनिन्छ यहाँ। आउँदा हजुरहरूलाई आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ सजिलो होस् भनेर चाहिँ हजुरहरूको लागि एउटा लोकेसन जस्तै पनि हो है यो। यहाँ पुरा देख्न सक्नुहुन्छ फेवाताल, फेवाताल भनेर भनिन्छ। हामी त अब यहीँको भएर यतिकै नै मतलब वास्ता नै हुँदैन भने पनि अब कहिले कसो घुमघाम कम। यहाँ देख्न सक्नुहुन्छ पुरा फेवातालको सिन छ है यहाँबाट चाहिँ पुरा पुरा फेवाताल छ यहाँ चाहिँ।
अस्ति खिच्यो मैले। यहाँबाट जान्छ।
यहाँ देख्न सक्नुहुन्छ पुरा यो क्याफेहरू, पुरा यो क्याफेहरू छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ पुरा सिन, टुरिस्ट इलाका पुरा यो। कुन?
यो माथिको चाहिँ केबल कार रहेको छ गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
खै के भन्दा यता नि छ।
ऊ त्यो माथिकोमा
उयो हामी त यहीँ आएको थियौँ नि माथिकोमा त
देख्न सक्नुहुन्छ, माथि चाहिँ केबल कार छ है।
यताबाट गर्छ।
घुम्नको लागि चाहिँ यहाँ एकदम रमाइलो रमाइलो ठाउँहरू छ, तर हामीहरू चाहिँ अब यहीँको हुनाको कारणले गर्दाखेरि हामीलाई त्यति वास्ता हुँदैन। अझ फेवातालमा साइली भनेर गीत भनेर कि ढुङ्गा सरर गीत चाहिँ अलिअलि चाहिँ आउँछ है। फेरि हजुरहरूले फेरि यो गीत सुनेर फेरि उहाँ गीत गाउ गाउ रजनी गाउ गाउ भनेर चाहिँ नभन्नु होला है। फेरि
उताबाट नजाउँ है, यहाँसम्म।
फेवातालमा साइली सरर भनेर कि फेवातालको यो पुरा माथि सरानकोटबाट आएर चाहिँ यहाँ खोपोती भन्ने ठाउँ हो चाहिँ, यो चाहिँ खोपोती भन्ने ठाउँ हो। यो चाहिँ माथि चाहिँ सरानकोटबाट प्यारासुटहरू उडेर माथिबाट आयो भने चाहिँ उहाँ माथि देख्न सक्नुहुन्छ। अहिले पनि उडिराखेको छ यो एउटा चाहिँ माथि उडेर आउनु चाहिँ यही ठाउँ हो, यहीँ आएर चाहिँ रोकिन्छ। 2 घन्टाको बाटोमा आफ्नै गाउँ जानको लागि पनि 1 वर्षभन्दा माथि माथि भइसकेको छ, आएको चाहिँ छैन है यहाँबाट। पानीको झरेना यहाँ माथि देख्न सक्नुहुन्छ हजुरहरू, प्यारासुट उडिरहेको छ त्यहाँ माथि।
यहाँसम्म मात्रै हो पिच।
बाटो चाहिँ यहाँसम्म मात्र छ, यहाँबाट माथि चाहिँ हल्का हल्का बाटो छ। अब चाहिँ हामी घुम्ने ठाउँमा पुगिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ माछा पनि मारिराखेको छ र यो पुरा यसलाई चाहिँ यहाँ चाहिँ पामे भनेर भनिन्छ। पामे ठुलाखेत नजिक नजिकै हो। र ऊ पारेको डाँडामा चाहिँ हाम्रो गाउँ रहेको छ, जहाँ रोशनी, घामको रोशनी जस्तो देखेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पुरा टुरिस्टहरू घुम्नको लागि आउने इलाका हो यो पुरा, देख्न सक्नुहुन्छ है राजाहरू। यहाँ घुमी घुमी हो रहा है, यहाँ पे घुमी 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 घुमी। हामी चाहिँ अब यहाँ तल यसो फोटोसोटो खिच्ने अनि हल्का घुमघामको लागि चाहिँ यो पारी तालको बिच बिचमा जाँदैछौँ है गाइजहरू, देख्न सक्नुहुन्छ।
अति मेरो चस्मा हुँदैन है।
माछा किन्ने रे, माछा किन्ने भए त ऊ त्यहाँ पारी उयो मछुवाराहरूले दिन्छ उहाँ।
आधा किलो यो कति छ?
यहाँ यता मछुवारा यसरी
आधा किलो पाउनु रहेछ त।
देख्न सक्नुहुन्छ है। हामीहरू यहाँ माझ माझमा आइसकेको छौँ। यहाँ कसैले फोटो पनि खिचिराखेको छन् र देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पुरा बिचमा आयो भनेपछि फेवातालको फेवाताल, पानीको पानी यहाँ यसो देख्न सक्नुहुन्छ। माछा माछा पनि मार्नु भएको छ दाइ
होइन, माछा त एउटा
होइन? यहाँ सबै बाहिर पारीमा दाइहरूले चाहिँ माछा मार्दै हुनुहुन्छ।
माछा मार्न त आएको माथि परेपछि आइदिनु।
दिनभरि बस्नुपर्छ होला है यहाँ त।
11 बजे आएको,
11 बजे अहिलेसम्म चाहिँ कति मार्नुभयो नि अहिलेसम्मको उसमा
एउटा पनि परेको।
देख्न सक्नुहुन्छ हजुरहरू, कति राम्रो छ है फेवाताल। यो चाहिँ यहाँ चाहिँ यसलाई पामेको आसपास हो। यो चाहिँ पामेको आसपासमा घुम्न फिर्नको लागि टुरिस्टहरू आउनुहुन्छ यहाँ चाहिँ। र यहाँ पारी चाहिँ यो पारीको उसमा चाहिँ प्यारासुटबाट उडेर चाहिँ यहाँ बिचमा आउने ठाउँ हो यो। हजुर तिल्के माछा त भन्छ नि यसलाई, यत्रो चाख्ने माछा छ, कोही फेरि फुत्त गरेर बाहिर बाहिर आयो भने तर्साउँछ, पुरा पानी आयो मुखमा।
कस्तो मजाको
माछा मार्ने दाईहरू। सारा
हजुर
घुमाइ कस्तो भयो त नि आज? अब चाहिँ यहाँ चाहिँ 4 बजीदेखि यतातिर घुम्न चाहिँ नदिँदो रहेछ। यहाँ दाईहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ।
जाउँ भनिसक्नु हुँदैछ।
हामी चाहिँ अब यहाँबाट चाहिँ फर्किसकेको। 4 बजीदेखि यतातिर चाहिँ यहाँ अलाउड नरहेछ घुम्नको लागि।
यता त्यो गर्ने
अहिलेको फेरि उस पनि त्यस्तै त्यस्तै छ। सिट्टी बजाउँदै हुनुहुन्छ हेर्नुहोस् यहाँ दाईहरू। ल हेर्नुहोस् है, सिट्टी बजाउनु। अब चाहिँ यहाँदेखि पर चाहिँ फेवातालको छेउछेउमा गयो भने चाहिँ हजुरलाई देखाउनेछौँ ल। अब चाहिँ हामी फर्किँदाखेरिको फोटो भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, यो नयाँ होटल बनेको रहेछ अहिले चाहिँ। पुरा क्लियर आएर
क्लियर छैन।
देख्न सक्नुहुन्छ है यहाँको होटल।
अब चाहिँ हामी फर्किसकेको छौँ। यहाँबाट चाहिँ भुकुन्डे भन्ने ठाउँसम्म चाहिँ पुगेको थियौँ है हामीहरू गाइजहरू। यो चाहिँ यहाँको नयाँ होटल बनेको रहेछ अहिले, यहाँ देख्न सक्नुहुन्छ। यहाँ नयाँ होटल व्हाइट कलरको बनेको रहेछ यो चाहिँ। अब चाहिँ हामी यहाँबाट फर्केर फेवातालको नजिक नजिक मन्दिरको छेउ छेउमा म गइराखेका छौँ अहिले चाहिँ। यो चाहिँ लेक साइड रहेको छ। लेक साइडको आजभोलि देख्नुहुन्छ हजुरहरूले, पुरा यो मार्केटहरू सब बन्द, होटल पनि सब बन्द, सुनसान इलाका, सुनसान इलाका, यति चहल पहल हुने ठाउँ यो पुरा पुरा बन्द आजभोलि भाइरसको कारणले गर्दाखेरि चाहिँ। देख्न सक्नुहुन्छ हजुरहरूले। चहल पहल त पहल पहल भइसक्यो, पहल पहल भइसक्यो। होलीको दिनमा कति रमाइलो हुन्छ है यो ठाउँमा यहाँ पुरा।
हामी त पहिला आएको थियौँ है होली खेल्न।
होलीमा आउनुपर्छ है अब त।
होलीमा बवाल नाचेको नि यहाँ यो ठाउँमा आएर मान्छेले कति बोराहरू टुरिस्टहरू पुरा हुन्छ।
त्यति बेला अब
यो यही लाइनमा हो पुरा टुरिस्टहरू बस्ने भनेको।
बच्चाको सानो ल।
अब चाहिँ हामी यहाँ फेवातालको हलानचोक भन्ने ठाउँ है चाहिँ, हलानचोक भन्ने ठाउँ है यो चाहिँ। यो चाहिँ यहाँबाट चाहिँ मेरो गाउँ जाने बस लाग्छ यहाँबाट, यहाँनिरबाट। अनि यहाँ चाहिँ यिनीहरू चाहिँ यो मार्केटहरू हो, होटेलहरू, खाजा खाने घरहरू यो चाहिँ।
यति गरिहाल्यो भने गरिहाल्यो। चाहियो भने भन है, आइहाल्यो भने।
अनि यहीँबाटै मेरो गाउँ जाने बस लाग्छ यहाँबाट। आजभोलि सुनसान छ पुरा। यो चाहिँ यहाँ चाहिँ फिल्म सुटिङ पनि हुन्छ है यो पारी टाकुरामा। हिरो हिरोइनहरू आउने ठाउँ हो यो, हजुरहरू पनि आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो लास्ट हो आजको दिनको लागि चाहिँ। यहाँबाट चाहिँ हामीहरू फर्किँदैछौँ, धेरै घुम्न मिल्दैन अहिले यो लकडाउनले गर्दाखेरिमा। यसो आज चाहिँ साथीको गाडी पाएर मौकामा चोक्का हानेको भन्नु पर्यो है यस गाइजहरू। देख्न सक्नुहुन्छ है यो। यहाँबाट चाहिँ हामी अब फनक्क फर्केको। यो चाहिँ पुरा यहाँ पारी गएर फोटो खिच्ने ठाउँ हो यहाँबाट चाहिँ।
मलाई नि
अगाडि पछाडि मान्छेहरू धेरै मान्छेहरू आउँछ यहाँ, तर आजको दिनमा चाहिँ लकडाउनले गर्दाखेरि मान्छेहरू यहाँ आउन पाएको छैन। देख्न सक्नुहुन्छ एउटा दुईटा चुस्सो चुस्सो चाहिँ मान्छेहरू चाहिँ हिँडेकै छ है। अब चाहिँ हामीहरू घरतिर लागेको यहाँबाट फर्केर। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। उहाँ अगाडिबाट हाम्रो यहाँ पण्डित बाजेहरू आउँदै हुनुहुन्छ दुईजना। अनि पुरा बन्द छ यहाँ इलाका, पुरा बन्द छ। कति रमाइलो हुन्छ यो ठाउँमा, तर बन्दले गर्दाखेरिमा सब सुनसान छ, पुरा पुरा सुनसान। कतै कतै गाडीहरू पनि चुस्सो चुस्सो चाहिँ चलिराखेको छन्, जो सबै प्राइभेट गाडीहरू हो तिनीहरू चाहिँ। पुरा बन्द छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ अब फेरि फर्केर जिरोमा आइपुगेका छौँ। यहाँबाट चाहिँ सेन्टर, यो सेन्टर भएको हो यो चाहिँ। यहाँबाट यो भित्रतिर जाने चाहिँ पृथ्वी चोक बस पार्क जाने बाटो हो यहाँबाट चाहिँ। अनि यहाँबाट फटक्क फर्केर चाहिँ यो चाहिँ हाम्रो बागलुङ जाने हाइवे बाटो है यो चाहिँ बागलुङ। त्यस पछाडि के अरू के अरे अरू लास्टमा माथि त्यहाँ हिउँ पर्ने ठाउँमा के अरे
अन्नपूर्ण,
अन्नपूर्ण, अनि त्यस पछाडि
अन्नपूर्ण जाने बाटो अनि घान्द्रुक, छुमरुङ।
घान्द्रुक, अनि घान्द्रुक, छुमरुङ, फुङरुङ, कास्की, नौडाँडा, त्यस पछाडि थुप्रै छ यहाँबाट जाने बाटो चाहिँ, तर हाइवे चाहिँ यही बाटो हो। यहाँ चाहिँ लेक साइडमा चाहिँ पानी परेको थिएन हल्का हल्का। यहाँ चाहिँ हेर्नुहोस् त, हामी बस्ने ठाउँमा चाहिँ मालेपाटामा पुरा फुल पानी परिरहेको छ। यहाँ चाहिँ पानी परेको अवस्था। आमा घर कसरी पुग्ने यार, पानी पऱ्यो त छाता पनि लिएर आएन। लगभग हामी पुगिसकेको छौँ अब चाहिँ।
गाडीमै बस्ने अब
अब मेरो घरतिर पुगिसकेको अवस्था। गाडीले त के त साथीले घरसम्म नै पुऱ्याइदिने अवस्था भइसक्यो पानी परेर चाहिँ यहाँ पुगिसकेको अवस्था भनौँ है। अब हामी चाहिँ अब
यता यसरी गरिदिनु न। हेलो हेलो,
यहाँदेखि चाहिँ छुट्टन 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 भइसक्यौँ यहाँबाट चाहिँ।
ढिलो भयो, नजिक नि त।
अब चाहिँ यहाँ दाजुबहिनीहरू जानुहुन्छ यहाँबाट चाहिँ। अब यहाँसम्मको लागि चाहिँ पुऱ्याइदिएकोमा thank you so much. र फेरि आउने दिनहरूमा जहिले मौका पर्छ त्यतिखेर फेरि पनि घुम्नेछौँ हामी। Bye bye.